पुर्खादेखि मानिलिएको गरिलिएको साकेला र यो खास चाहिँ हाम्रो समूहको समुदायको यो उभौलीमा साकेला गरिन्छ, मनाइन्छ। त्यसै कारणले यहाँ हामी सबैले सुख शान्ति मिलोस्, खेतीपाती लाउनुको लागि बर्सात होस् र कुनै पनि बेला हामीलाई बाधा अडचन नआओस् भन्नुको कारण यो साकेला मनाइन्छ।
आज साकेला नाचिँदैछ, एक महिनाभरि नाचियो। आजदेखि चाहिँ अब खास गरी के के गरिन्छ? ढोल झ्याम्टा ठन्क्याउने ओर्ने कुराहरू हुन्छ होला, के के हुन्छ?
आजदेखि हाम्रो सबै ढोल झ्याम्टाहरू राखिन्छ। कुनै बेला पनि यस्तो यो बजाइँदैन। तर यसले अलिक विकृति आएको छ कि काठमाडौँमा जसरी त्यो नेवारहरूले बजाउँछ नि, त्यस्तै किसिमको यहाँ यो विभिन्न यो अनावश्यक पर्वमा पनि यो बजाइन्छ, गरिन्छ, तर यो खासै त्यो पनि होइन।
खास गरी राजनीतिक दलहरूले कार्यक्रमहरूमा अलिक बढी प्रयोग गरेको पाइन्छ, त्यसमा चाहिँ के भन्नुहुन्छ?
यो हामीले नबुझेर, यो हामी आफ्नो संस्कृति, हाम्रो कलाहरूलाई हामी नबुझेर त्यो गरेको, लैलैमा लागेर त्यो।
अङ्कल, हजुरले लाउनु भएको यो जुन गहना देखियो खालको होइन, दौरा सुरुवालसँगै, यसको विषयमा भनिदिनु न।
यो भनेको हाम्रो पुर्खाहरूले चलाइलिएको यो एउटा भन्छौँ वाबु हो होइन।
हजुर।
यो हाम्रो किराँत प्रतीक हो। त्यस कारणले यो हाम्रो किराँत पहिचान हो। आज किराँत बाजाहरू छ यहाँ, बिनाय मचङ्गो होइन। यो हाम्रो यो फुर्काहरू हाम्रो यस्तै किसिमको पहिचान हो यो।
अर्को चाहिँ काइँयो हो त्यो?
हजुर, यो काइँयो हो।
काइँयो, मुर्चुङ्गा, बिनायो।
हजुर, यो फुर्को, यो वाबु भन्छौँ हामी, चिन्ह पहिचान हो यो।
धन्यवाद।
खास गरी साकेला सुरु भएको त यो एक महिना भयो होइन?
हो।
खास यो साकेला किन मनाइन्छ र के के गरिन्छ यो साकेला मान्दाखेरि?
यो साकेला किन मनाइन्छ र किन मानिन्छ भन्दा पनि यसमा चाहिँ विशेषता चाहिँ हामी किराँतीहरू अथवा राईहरू, यो प्राय राईहरूले मान्ने यो चाड हो। यो चाहिँ तपाईँको चाहिँ हामी भूमि पूजक भएको कारणले, यो भूमि पूजक भएको कारणले हामी भूमिलाई पूजा गर्छौँ। यो अहिले उभौली हो, यो धिरी नाम भनेको चाहिँ उभौली। त्यो भएको कारणले हामीले किराँतीहरूले धरती पुज्ने भएकोले अथवा हामी धरती पूजक अथवा हामी भूमि पूजक भएकोले हामी यो चाहिँ साकेला चाहिँ तपाईँको चाहिँ एक महिना चाहिँ हामीले यो ठुलो महान चाड, किराँतीहरूको महान चाडले नै हामी किराँतीहरूले चाहिँ मान्छौँ। र यो नचुङहरूले चाहिँ भैखामा दोदोमा भनेको हामी भुइँ आकाशलाई चाहिँ हामी बल माग्छौँ, पिता पुर्खाहरूलाई हामीले बल माग्छौँ। त्यो भएको कारणले नै हामी चाहिँ विशेष गरी चाहिँ अहिले उभौली चाहिँ हामी यसरी ढोल झ्याम्टा बजाएर हामी चाहिँ यसरी नाच्ने गर्छौँ। र यो पिता पुर्खाहरूलाई पनि हामीले बल माग्छौँ, बाढी पहिरो नआइदियोस्, आँधी हुरी नआइदियोस्, हामीले खेतीबाली लगाएको छौँ, यो चाहिँ तपाईँको चाहिँ कुनै हालतले पनि यो चाहिँ नष्ट नहोस्, तपाईँहरू चाहिँ सह बसोस्। हाम्रो चाहिँ रुङ्री भन्छौँ, रुङ्री भनेकै तपाईँको त सह हो, त्यो सह बसोस्। हामी चाहिँ हामीले खानुभन्दा फेरि तपाईँहरूलाई उधौलीमा छिरिनाममा हामी दिन्छौँ भनेर हामी यसरी पिता पुर्खाहरूलाई चाहिँ कसम खुवाउँछौँ। र यो मान्नको कारण पनि हामीले चाहिँ खास भूमि पूजाको हो, त्यो भएर हामी यो उभौली मान्नको कारण चाहिँ यही हो।
खास गरी उधौली र उभौली गरेर वर्षमा दुई पटक मनाइने चाड, यो महान पर्व किराँतीहरूको पर्वलाई अहिले अलिकति सामाजिक हिसाबमा हाम्रो आँखा अगाडि दुरुपयोग भएको देखिन्छ। राजनीतिक दलहरूको कार्यक्रममा झाँकी भन्ने के भन्ने, खास उधौली उभौलीको अवसर बाहेक अरू बेला ढोल झ्याम्टा झिक्नु हुँदैन, नाच्नु हुँदैन भन्ने छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो एकदम राम्रो क्वेसन गर्नुभयो, एकदम राइट कुरा हो।
तपाईँको चाहिँ हामी किराँतीहरू अथवा नछुङहरूले अब सिली मार्ने भन्छौँ। सिली मारिसकेपछि ढोल झ्याम्टा तपाईँको चाहिँ एक वर्षसम्म चाहिँ तपाईँको चाहिँ अब छिया सुब्दा धिया सुब्दा भनेको लु आजदेखि सकियो, आजदेखि चाहिँ उभौली सकियो, अब हामी चाहिँ तपाईँको चाहिँ एक वर्ष पछि फेरि यसरी नै उभौलीमा मात्र झिक्छौँ है भनेर चाहिँ हामीले नछुङहरूले सिली मपा मूल ढोलेलाई चाहिँ तपाईँको त्यो सिली मारेर चाहिँ हामी राख्छौँ, त्यसपछि हामी छुँदैनौँ। तर यो संस्कृतिको साथसाथै विकृति भइरहेछ, यसको पनि मैले धेरैवटा मिडियामा पनि बोलेको छु र मैले यायाखा त्यसै गरी तपाईँको चाहिँ किराँत सेवा समाज हाम्रो खोटाङलाई पनि मैले यो विशेष गरी चाहिँ यो कुरा हुनु हुँदैन भनेर मैले भनेको छु। र आज
पूजागत कुरामा भन्नुपर्दा भूमिलाई पुज्ने भन्नुहुन्छ, अन्नबाली नाश नहुने, त्यसका प्रुफ गर्ने पूजाको विधिहरू थोरै कसो कसो गरिन्छ खास यो पूजाआजामा चाहिँ राख्ने?
यो चाहिँ खास तपाईँको चाहिँ के हुन्छ भने हामीले हुइलुङ भन्छौँ, तपाईँको हाम्रो पिता पुर्खालाई बल माग्छौँ, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ बल मागेर अनि तपाईँको चाहिँ चारीको लुप्चुको भने चारी भनेको हाम्रो देउता अथवा तपाईँको चाहिँ एउटा साकेला थान हो, त्यहाँनिर चाहिँ आएर हामीले एउटा चाहिँ तपाईँको चाहिँ हामीले बल माग्ने भने भूमि पूजक ऐ पनि भनिहाले हामी भूमिलाई एउटा तपाईँ त नागी अयोलाई तपाईँको नागराजा नागरानीलाई बल माग्ने होइन, नछुङहरूले त्यो ढङ्गले पूजा गर्छौँ। र अर्को कुरा तपाईँको चाहिँ के छ भने हामीले पहिले पहिले चाहिँ गोरु काटेर चाहिँ भोग दिने चलन थियो, त्यसपछि तपाईँको चाहिँ त्यो नभइसकेपछि हामीले चाहिँ अहिले भालेमा एउटा कुखुराको भालेमा चाहिँ हामी के गरिदिएको छौँ त पूजा गर्छौँ। त्यो चाहिँ भूमिलाई अब आजदेखि तपाईँको चाहिँ कुनै पनि आँधी हुरी नआओस्, हामीलाई आपद विपद नपरोस्, हामीले लगाएको खेतीबाली चाहिँ सप्रोस् भनेर हामी गर्छौँ। र यसमा चाहिँ हामी धान कोदो मकै लगायतका चाहिँ जुन बाली नाली लगाएको छौँ त्यसलाई चाहिँ हामी पूजा गरेर हामी चाहिँ यो पूजा चाहिँ यो साकेला चाहिँ के गर्छौँ त हामी सुसम्पन्न गर्छौँ।
यसरी बृहत रूपमा भइरहेछ होइन, यसलाई व्यवस्थापकीय हिसाबले किराँत सेवा समाजले चाहिँ के कसरी अगाडि बढाएको छ राख्ने?
यो चाहिँ विशेष गरी अब कोभिडको कारणले 2 वर्ष अगाडिदेखि भइरहेको थिएन। अनि हामीले चाहिँ हामी किराँत सेवा समाजका साथीहरू मिलेर अनि हाम्रा किराँती दाजुभाइ अन्य दाजुभाइहरूबाट आर्थिक सहयोग नै जुटाएर चाहिँ यो कार्यक्रम बृहत कार्यक्रम गरेको हो। हामीले चाहिँ हामी दिक्तेलमा बस्ने बाहिरबाट आएर चाहिँ कति के कसरी चाहिँ बसिरहेको रहेछौँ भनेर चाहिँ घर दैलो कार्यक्रम नै राखेर चाहिँ मैले करिब 250 निमन्त्रणा पत्र बनाएर प्रत्येक घरमा पुगेर उहाँहरूको चाहिँ नि स्थायी ठेगाना चाहिँ लिएर हामीले प्रत्येक घर पुगेर करिब 3 दिनसम्म घुमेर चाहिँ र गएर किराँती दाजुभाइहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। विशेष गरी हाम्रो किराँतीहरू चाहिँ तपाईँ कहाँ कहाँबाट आएर चाहिँ रहनु भएको रहेछ भन्ने कुरो पनि हामीलाई जानकारी भयो, किनकि भोजपुर, ओखलढुङ्गा, सोलुदेखि चाहिँ विशेष आएर चाहिँ बस्नुभएको रहेछ। र हामी त्यही किराँती दाजुभाइकै उसबाट चाहिँ हामीले यो कार्यक्रम गर्न चाहिँ सफल भएको आर्थिक सहयोगमा।
आर्थिक सहयोगबाट। यो कार्यक्रम यत्रो बृहत टिम भेला गर्नुभएको छ, कति टिम भेला भयो सर यहाँ?
यसपालि चाहिँ यो जम्मा जम्मी 13वटा टिमले चाहिँ सहभागिता गरायो। 14वटा टिम थियो, एउटा टिम चाहिँ प्राविधिक हिसाबले उहाँहरू उपलब्ध हुनु भएन। जम्मा यसपालि 14 टिम थियो, 14मा 13 टिम चाहिँ ले प्रस्तुत आफ्नो के अरे चाहिँ साकेला सिली प्रस्तुति गर्नुभयो, प्रदर्शन भयो।
अब उनीहरूले प्रस्तुति पश्चात के के पाउँछन्, यहाँ आयोजकले के के कुरा व्यवस्थापन गरे,
होइन, यो आयोजकले जम्मा जम्मी सिरु भ्याउने भनेर उहाँलाई खाजा खर्चको सामान्य यसो अलिकति सिरु भ्याउनेको हिसाबले खाजा खर्च थोरै थोरै के अरे चाहिँ हामीले उपलब्ध गराउन सकिने के अरे उपलब्ध गराउने प्रावधान छ साकेला सिली यो उहाँहरू आए बापतको। अर्को चाहिँ हामीले प्रत्येक टोलीलाई उहाँहरूको सम्मान स्वरूप कदरपत्र वितरण गर्छौँ
त्यो चाहिँ संस्थागत हुनेछ।
संस्थागत हाम्रो।
अब यतिका धेरै टिमलाई खाजा खर्चै दिँदाखेरि पनि आर्थिक हिसाबमा त निकै ठुलो बोझ हुन्छ होइन, आर्थिक हिसाबमा चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ?
यो स्वाभाविक हिसाबले खास गरी किराँतीहरूको एकदमै महान चाड भएको हिसाबले सबै हाम्रो राईहरूले किराँतीहरूले थोरै थोरै कन्ट्रिब्युसन गर्नको लागि, योगदान गर्नको लागि यो त दायित्व पनि भएको हिसाबले लगभग दिक्तेलमा अहिले हामीले औसत बसोबास गर्ने यहीँ घर भएर बसेको र औसत बसोबास गर्ने गरी लगभग 200 जति चाहिँ घरधुरीहरू हाम्रो किराँतीहरूको बसोबास रहेको रहेछ। र प्रत्येक घरबाट हामीले चाहिँ स्वैच्छिक हिसाबले अब अलिअलि आर्थिक हिसाबले पैसा सङ्कलन गरेको छौँ, त्योबाट पनि एउटा त हुन्छ। र अर्को चाहिँ हामीले नगरपालिकालाई पनि आर्थिक सहयोगको लागि प्रस्तावना पेसहरू गरिएको छ।
त्योबाट पनि अब केही चाहिँ आर्थिक व्यवस्थापनको कामहरू हामी त्यसरी गरिरहेका छौँ। र अब यसको दीर्घकालीन हिसाबले चाहिँ किराँत र यायाखाले योभन्दा अगाडि यो खास गरी किराँत र यायाखा र किराँत सेवा समाजको संयुक्त आयोजनामा कार्यक्रम गर्ने गरिन्छ। विगत 3 वर्षभन्दा बढी भयो हामीले यसलाई अक्षय कोष मार्फत पनि कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर अभियान सञ्चालन गरिरहेका छौँ। र त्यसको चाहिँ अब 2-3 वर्ष चाहिँ यो विश्वव्यापी महामारी कोरोनाको कारणले गर्दाखेरि अलिकति त्यसलाई चाहिँ त्यो योजनालाई हामीले अगाडि बढाउन सकिरहेका छैनौँ। अब तत्कालीन यो त्यो के अरे अक्षय कोष मार्फत पनि अगाडि बढाइयो भने त्यसलाई दिगो रूपमा काम गर्न सकिन्छ।
अब त्यो सँगै अर्को महत्त्वपूर्ण रूपमा हेरेको होइन, म्याक्सिमम चाहिँ झाँकीको रूपमा राजनीतिक दलहरूले हाम्रो साकेलालाई प्रयोग गरिदिने एउटा विकृति छ, यसलाई यायाखाले कुन रूपले हेरेको छ?
हामीले त विज्ञप्ति मार्फत नै भनेको छौँ कि हाम्रो जस्तै उधौली र उभौली जुन बेला साकेला नाचिन्छ त्यो बेला साकेला नाचेको बेला नै परेर त्यो बेला साकेला निकाल्नु भयो भने त अब त्यो उहाँको स्वतन्त्रताको कुरा भयो।
भाइ
तर त्योभन्दा बाहिर रहेको चाहिँ हाम्रो पर्व चाड जुन चाहिँ उधौली र उभौली भन्दा बाहिरको समयमा चाहिँ कुनै पनि हालतमा साकेला झाँकीहरू निकाल्नु हुँदैन। यसलाई चाहिँ संस्कृतिलाई चाहिँ राजनीतिकरण गर्नु हुँदैन भनेर हामीले यायाखाले चाहिँ सुरुमै विज्ञप्ति मार्फत पनि सबैलाई सचेत गराएका छौँ।
र पनि भइरहेको छ नि त।
यो पनि भइरहेको छ, यो दुःखद हो, यो हुनु हुँदैन। संस्कृतिलाई चाहिँ राजनीतिकरण गर्नु हुँदैन अब भन्ने चाहिँ मान्यता हामीमा चाहिँ प्रश्न छ।
फरक भाइ
पोहोरमा त धेरै डिफ्रेन्ट छ, यसपालाको सिस्टममा अलिकति मिलेको छैन होइन। किराँतीहरूभित्रै यसपाला चाहिँ अलिक नमिलेको जस्तो अवस्था देखेको छु है मैले चाहिँ यसपाला चाहिँ होइन।
साकेला चाहिँ रमाइलो भयो,
रमाइलो चाहिँ ठिकै हो यतिको होइन, राम्रै छ यतिको, तर अलिकति बिचमा मजबुत नभएको सङ्घमा भित्र चाहिँ मजबुत।
रमाइलो। ए सदाको वर्ष र यसपालि कतिको फरक पाऊ? रमाइलो है, पोहोर कोरोना थियो होइन। ल साकेला सकियो भने त अब।
तयामा खियामा किराँत सेवा समाज